केपी ओली जस्ताहरू त भन्थे बैलगाडा चढेर अमेरिका जानु र यस्ता आन्दोलनबाट गणतन्त्र ल्याउनु उस्तै उस्तै हो भन्थे। दुःखद कुरा, हामीले ल्याएको व्यवस्थामाथि आज उनीहरूले रजाई गरिराखेका छन्। दुधको साँचे बिरालो बनाएर राखियो, गणतन्त्र विरोधीलाई गणतन्त्रको रक्षक बनाइयो। अनि उनले सोचे गणतन्त्र मास्ने सपना बोकेर आए। गणतन्त्र मास्नका निम्ति उनी अहोरात्र लागिराखे। जसले राष्ट्रघात गर्नेहरू उनले ठुल्ठुला कुरा गरे, हामी राष्ट्रवादी हौँ। हरियो घाँसभित्र लुकेका हरिया सर्पहरू जसले भने हामी राष्ट्रियताका ठुल्ठुला डङ्कार पिटेर हिँडे, जसले हिजो महाकाली बेचे, महाकाली बेच्दै गर्दा लिपुलेख लिम्पुया धुरा र कालापानी त्यही बेला जहाँ भारतले अतिक्रमण गरेको थियो त्यही कुरा उत्कृष्ट सम्झौता हो भनेर भने, आज उनैले भने हामी चाहिँ त्यो फिर्ता ल्याएर आउँछौँ भनेर उनले आफूलाई उच्च राष्ट्रवादी देखाउन खोजे। हामीले यथार्थतामा भनेका थियौँ, तिमीले देश बेचेका हौ र तिमीहरू राष्ट्रघाती हौ, तिमी गणतन्त्र विरोधी हौ, तिमीहरू सङ्घीयता विरोधी हौ। हामीले यही कुरा बोकेर यही भनेर हामीले आन्दोलनको नेतृत्व गरेका थियौँ। जनताको जीवनमा परिवर्तन हामीले ल्याएका थियौँ। महिलाको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार, आदिवासीको अधिकार, थारूको अधिकार, मुस्लिमको अधिकार, मधेसीका अधिकारका मुद्दा हिजोका पार्टीहरूले उठाएका थिएनन्, माओवादीले उठाएको थियो, माओवादीले उठाएर ल्याएको थियो। त्यसैले त कता कता जनताका बीचमा देखा पर्ने गर्छ, सबै पार्टी एउटै त हुन्, एउटै कसरी हुन सक्छन्? जसले जनताको शोषण गरौँ भने ती पार्टी र जनतालाई अधिकार दिनुपर्छ भन्ने माओवादी पार्टी एउटै हुन सक्छ? जसले महिला, थारू, जनजाति, आदिवासीलाई अधिकार दिनु हुन्न भने माओवादीले तिनलाई अधिकार दिनुपर्छ भन्यो, ती पार्टी एउटै हुन सक्छ? त्यसैले कदापि हुन सक्दैन। माओवादी एउटा यस्तो स्थिर तागत हो, यस्तो एउटा फलामे शक्ति हो, जोसँग कसैले टाउको ठोक्न आयो भने टाउको फुट्छ, यो कुरामा ख्याल गर्दा हुन्छ। माओवादी कमजोर हुने छैन। माओवादी एउटा आन्दोलन हो, एउटा ताकत हो। नेपालको राजनीतिक आन्दोलनमा माओवादीले एउटा विशिष्ट प्रकारको परिवर्तन ल्याएको आज हामी त्यसमा गर्व गर्छौँ। ती महान शहीदहरूको बलिदान, बेपत्ता योद्धाहरूको योगदान, ती हजारौं हजार लडाकु योद्धाहरू आज घाइते हुनुहुन्छ, उहाँहरूको योगदान र भूमिकाबाट, क्रान्तिकारी सिपाहीहरूबाट, आम जनताबाट प्राप्त भएको। शहीदका आमा बुवाहरू आज मञ्चमा हुनुहुन्छ, यहीँ बसिराख्नु भएको छ। उहाँहरूले एकचोटि भन्नुभएको छ, यो देशमा हाम्रा मन्त्रीलाई, नेताहरूलाई, प्रचण्डलाई उहाँहरूले भनिराख्नु भएको छ, खबरदारी गर्नुभएको छ, तिमीहरूले गल्ती गर्न पाउँदैनौ, माओवादी आन्दोलन विसर्जन गर्न पाइँदैन, माओवादीले बोकेको सपना पुरा गर्नुपर्छ। हामीले ल्याउने समानताका निम्ति समाजवाद ल्याउन खोजेको, हामीले जनताको जीवन बदल्न खोजेको। तर दुःखद कुरा के भइदियो भने हामीले ल्याएको व्यवस्थामा प्रतिक्रियावादीहरूले रजाई गर्दा आज त्यो व्यवस्था कुरूप बन्न खोजिराखेको छ। अब हामी जाग्यौँ, अब उठ्यौँ माओवादी एकचोटि, अब हामी समाजवादका सिपाही बन्नेछौँ। हिजो हामी यो देशमा गणतन्त्रका सिपाही बनेर लडेका थियौँ, अब हामी समाजवादका सिपाही बनेर लड्न तयार छौँ। तपाईँ सबैले एकचोटि त्यसमा प्रण गर्नुहोस्, हामी समाजवादका सिपाही बनेर यो देशमा समाजवाद नल्याउँदासम्म हामी लडिरहनेछौँ। त्यसैले हामी विकास प्रेमी छौँ, हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ। जनताका, युवाहरूको, देशभरिका देशभक्तहरूका निम्ति हामीले यो देशमा रोजगारी चाहेका छौँ, बेरोजगारहरूका निम्ति आम जनताको जीवनस्तर परिवर्तन चाहेका छौँ। आज हामीले देखेका छौँ, काङ्ग्रेस र एमाले जितेका स्थानीय तहहरूमा धेरै टाढा नजाउँ, कोहलपुर नगरपालिकामा आज उनीहरूको मिलोमतोमा स्थानीय सरकार चलिराखेको छ। केही पनि काम गर्न सकेन, प्रगति केही पनि गर्न सकेको अवस्था देखिँदैन। आज भ्रष्टाचार, व्याप्त भ्रष्टाचार छ, अनियमितता छ।
आज हामी देख्छौँ कर्मचारी र जनप्रतिनिधिहरूका बीचमा एकता बन्न सकेको छैन। आज विकास निर्माणका नाममा आँखामा छारो हाल्ने काम भएको छ। अनियमितताहरू छन्, गति लिन सकेन। मलाई त लाग्छ कोहलपुरले यस्तै प्रकारका जनप्रतिनिधिहरूका गतिविधिले 10 वर्षको विकासमा धोका खाएको छ। यो 5 वर्षले आगामी 5 वर्षका निम्ति पनि धोका खाएको छ। हामी माओवादीहरू कोहलपुरका विकासका निम्ति लागेका छौँ। हाम्रो मन्त्री, सांसद, हाम्रा जनप्रतिनिधिहरू, वडाध्यक्षहरू विकासका निम्ति हामीले अहोरात्र खटेका छौँ। तपाईँ कोहलपुरमा हेर्नुहोला, कोहलपुरका विकासका निम्ति माननीय मन्त्री अथक मन्त्रीको पहिलो शपथ लिँदै गर्दा उहाँले भन्नुभयो, कोहलपुरमा म अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्नेछु र त्यसको शिलान्यास पनि गर्नुभयो। महिला क्रिकेट एकाडेमी स्थापना गर्ने कुरा गर्नुभयो र खेलकुद क्षेत्रका निम्ति कोहलपुरको विकासका निम्ति भूमिका खेल्ने निर्णय उहाँले गर्नुभयो। हामीले कोहलपुरमा विद्युतको कार्यालय कहिले आयो, विद्युतको शाखा कहिले आयो? एमाले र काङ्ग्रेसका मन्त्री भएका बेलामा आएको हो। कोहलपुरमा विद्युतको शाखा माओवादीका मन्त्री जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा कोहलपुरमा विद्युतको शाखा स्थापना गरियो। कोहलपुरमा इलाका प्रशासन स्थापना गर्नका निम्ति माओवादीकै गृहमन्त्री शक्तिबहादुर बस्नेत हुँदा हामीले कोहलपुरमा इलाका प्रशासन ल्याएर नागरिकता बनाउने कुराको हामीले सुरुवात गरेका हौँ। त्यहाँ कसैले एमाले र काङ्ग्रेसले ल्याएको हो? हामी आज पनि कोहलपुरमा मालपोत र नापीको शाखा ल्याउनका निम्ति हामी लागेका छौँ। हामी त्यो ल्याएर छाड्नेछौँ। हामीले कोहलपुरका अफिसहरू आज बुटोल सारिएको छ, तिनलाई फिर्ता ल्याउन चाहन्छौँ। हामी कोहलपुरमा यातायातको अफिस, ट्रायल सेन्टर कोहलपुरमा छ, यातायातको अफिस कोहलपुरमा ल्याउनुपर्छ भनेर हामी लागेका छौँ। नगर विकासको विकास, कोहलपुरको समग्र विकासको एउटा खाका निर्माण गरेर कोहलपुरको विकास गर्ने हाम्रो प्रण छ। त्यसकै निम्ति, त्यसको नेतृत्व गर्नका निम्ति माओवादीको टिम लाग्ने छ। यो नगर सम्मेलनले कोहलपुरको विकासका निम्ति प्रतिबद्ध हुने एउटा जुझारु, सशक्त, क्रान्तिकारी, रात दिन ओल्ड टाइमर भएर जनताका निम्ति काम गर्ने। तपाईँका समस्या परे इलाका आउने, प्रशासन आउने, तपाईँका समस्यालाई हल गर्नका निम्ति अहोरात्र खट्ने टिम निर्माण गर्नेछ यो सम्मेलनले।
त्यस्तै गरेर पार्टी परित्याग गर्दा यहाँ सहभागी हुँदै हुनुहुन्छ नौसाद अली साई, नौसाद अली साई। उहाँहरू सबैलाई ताली बजाएर चाहिँ स्वागत गरौँ र उहाँलाई मान्य युवा तथा खेलकुद मन्त्रीले अबिर र माला लगाएर चाहिँ उहाँलाई सम्मान गरिराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ।
देशको काम गर्छौँ हामी साँची राति आत्मा। देशको काम गर्छौँ हामी साँची राति आत्मा। जस्तो सुकै जोखिम मोलले नेतृत्व संसारमा। त्यसैले अब त म पनि माओवादी, फेरि जुटौँ है साथी।
हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले मार्गनिर्देशन गरिसक्नु भएको छ। मलाई लाग्छ तपाईहरूले त्यो मार्गनिर्देशनबाट हाम्रो पार्टी कतातिर जाँदैछ, हामीले देश र जनताप्रतिको आफ्नो दायित्वलाई, हाम्रो भूमिकालाई कसरी अगाडि बढाउँदैछौँ भन्ने एक किसिमले मार्गनिर्देशन भइसकेको अवस्था छ। म तपाईहरूसँग धेरै लामो कुरा राख्न चाहिरहेको छैन। म तपाईहरूसँग सबैभन्दा पहिले त यो सम्मेलन हामीले लामो समय पछाडि पार्टीलाई केपी ओलीको चक्रव्यूहबाट, केपी ओलीको कम्युनिस्ट विरोधी, देश विरोधी एउटा प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने लक्ष्य र ध्येयका साथ हामीले एउटा ठुलो सङ्घर्ष, पार्टीभित्र ठुलो अन्तरसङ्घर्ष गऱ्यौँ र त्यो अन्तरसङ्घर्षको बीचबाट पार्टीलाई नयाँ दिशा दिन लागिरहेको अवस्था छ। केपी ओली यति बेला केपी ओलीले जुन ठाउँमा जानुपर्छ, केपी ओलीको पार्टी जुन दिशातिर जाने हो त्यही दिशा आज केपी ओलीको पार्टीले रोजेको मलाई हिजोको महाधिवेशनबाट अनुभूत भइरहेको छ। देवघाट केपी ओलीको पार्टीले रोजेको छ। सायद केपी ओलीको पार्टीको दिशा अब त्यतै त्यतैतिर हो। देवघाट या आर्यघाट या अगैया, यस्तै यस्तै घाटतिरको बाटो नै केपी ओली प्रवृत्तिको, केपी ओलीको पार्टीको आगामी दिशा हो र बाटो। हामी सबै एक ढङ्गले ठुलो पीडा, ठुलो तनावका बीचबाट अगाडि बढिरहेका छौँ। नेपाली जनताले कम्युनिस्टलाई विश्वास गरेर, कम्युनिस्ट पार्टीलाई भरोसा गरेर त्यति ठुलो विश्वास दिएर झन्डै हामी दुई तिहाईको नजिकमा रहेको कम्युनिस्ट सरकार हाम्रो अगाडि थियो। हाम्रो अगाडि स्थानीय तहदेखि लिएर केन्द्रसम्म झन्डै 400 स्थानीय पालिकाहरू हाम्रो अगाडि रहेको अवस्था थियो। 6वटा प्रदेशमा नेकपाको सरकार बनेको अवस्था थियो। त्यो सबै कुरालाई बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई आफ्नो घर पनि बनाउँदैन र अरूलाई घर पनि बनाउन दिँदैन भने जस्तै आफ्नो घर भत्काएर जनताको भावनालाई कुटाराघात गरेर केपी प्रविधिले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने र कम्युनिस्ट पार्टीलाई समाप्त गर्ने र नेपाली जनताको कम्युनिस्ट आन्दोलनप्रतिको अगाध भावना र विश्वासलाई कुटाराघात गर्ने जुन चेष्टा गरे, आज त्यो चेष्टालाई नेपाली जनताले पराजित गरेको छ। लाखौं कम्युनिस्ट कार्यकर्ताले त्यसलाई पराजित गरेका छन्। कम्युनिस्ट आज केपी ओली बालकोटमा गएर बालकोटको भित्ता कोतरिरहेका छन्, उनी छटपटाइरहेका छन् र आज सबै गुमाएर एउटा छटपटीको बीचबाट अगाडि बढेका छन्। यो एउटा पक्ष हो। तर यसको मतलब कम्युनिस्ट आन्दोलनको अगाडि जे जस्ता चुनौतीहरू थुप्रिएका छन् र जनताले कम्युनिस्ट आन्दोलनको अगाडि धेरै जुन प्रश्न सोधिरहेका छन् त्यसको उत्तर नेकपा माओवादी केन्द्रले दिनुपर्छ र त्यसको उत्तर दिन आज नेकपा माओवादी केन्द्र समाजवादी रणनीति र समाजवादी कार्यदिशाका साथ अगाडि बढ्दैछ। हामी नेपाली समाजलाई समाजवादको दिशाबाट नेपाली समाजको समग्र परिवर्तनलाई, नेपाली जनताका बाँकी अधिकारहरूलाई, जनताका परिवर्तनका चाहनाहरूलाई व्यवस्थित गर्ने चरणमा हामी प्रवेश गर्दैछौँ। यो कुरालाई यति बेला तपाईँ हामीले राम्रोसँग आत्मसात गर्नै पर्छ। यति कुरा गरिराख्दाखेरि हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले जनताको कम्युनिस्ट प्रतिको विश्वासलाई नयाँ दिशाबाट विश्वास हामीले दिन सक्छौँ कि सक्दैनौँ। हामीले ठुलो परिवर्तन गर्ने, हामीले सङ्घर्ष गर्ने, आज हामीले गरेको सङ्घर्षबाट प्राप्त उपलब्धिलाई बाट मोज मात्रै गर्ने होइन, ती उपलब्धिलाई समाप्त गर्ने, दलाल तथा नोकरशाही पुँजीपति वर्गको पक्षमा ती उपलब्धिलाई प्रयोग गर्ने जुन खालको प्रवृत्ति कम्युनिस्ट आन्दोलन जन्मियो, त्यो प्रवृत्ति भनेको केपी प्रवृत्ति हो र त्यो प्रवृत्तिलाई प्राप्त गरेर मात्रै हामी कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्छौँ। त्यसैले यो कुरालाई पनि यो सम्मेलन गरिराख्दाखेरि आज देशभरि सञ्चालन भइरहेका 753वटा पालिकाका सम्मेलनमा हामीले यो कुरालाई भित्रैदेखि मनन गर्नै पर्छ, त्यसलाई आत्मसात हामीले यति बेला गर्नै पर्छ।
यो कुरा पनि मैले यहाँसँग राख्न चाहेँ। तपाईहरू सम्मेलनको सिलसिलामा हुनुहुन्छ। यति बेला जनताले हेरिरहेको छ, यो देशमा माओवादी नभइदिएको भए के हुन्थ्यो होला, प्रचण्ड यो देशमा नभइदिएको भए के हुन्थ्यो होला, देश त बर्बाद हुँदो रहेछ नि, हामीले सङ्घर्ष गरी ल्याएको व्यवस्था त बर्बाद हुँदो रहेछ नि। आज हामीले सङ्घर्ष गरी ल्याएको, बलिदान गरी ल्याएको व्यवस्था बचाएका छौँ। हाम्रो नेतृत्वले सडकमा गएर, अदालतमा गएर, सङ्घर्ष गरेर, सडक र कानुनी सङ्घर्ष मार्फत हामीले हाम्रा उपलब्धिहरूलाई बचाएका छौँ। तर यसको सँगसँगै चुनौतीहरू त्यत्तिकै छन्। यी उपलब्धिलाई कसरी खोज्ने, अगाडि पनि पूर्ववक्ता कमलले राख्नुभयो। हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ, सङ्घीयता प्राप्त गरेका छौँ, समावेशी समानुपातिक प्रतित्व प्राप्त गरेका छौँ, सामाजिक न्याय प्राप्त गरेका छौँ, धर्मनिरपेक्षता प्राप्त गरेका छौँ। यी हामीले प्राप्त गरेका र सामाजिक सद्भाव कायम गरेका विषयलाई आज यो देशका प्रतिक्रियावादीहरू, यो देशका यथास्थितिवादीहरू, जनताका विरोधी शक्तिले मन पराएका छैनन्। त्यसैले यसलाई कसरी भत्काउने, उनको साथ बिहानको उनको सपना त्यही छ, उनको धन्दा त्यही छ कि यो व्यवस्था कसरी भत्काउने। त्यसैले हामी नेकपा माओवादी कमजोर हुने बित्तिकै यो देशका नेकपा माओवादी मात्रै कमजोर हुँदैन, यो देश कमजोर हुन्छ। यो देशका आदिवासीहरू, जनजातिहरू, यो देशका महिला, यो देशका श्रमजीवी जनता, यो देशका दलितहरू, यो देशका उत्पीडितहरू र श्रम गरी खाने मानिसहरू कमजोर हुन्छन्। यो देशका देशभक्त जनताहरू कमजोर हुन्छन्। त्यसैले माओवादीलाई एउटा बलियो शक्तिमा को रूपमा अगाडि बढाउन हामी सबैले एकपटक अगाडि कमरेडले भन्नुभयो, 64 को माओवादीको स्तरमा माओवादीलाई हामी फर्काउँछौँ। 64 होइन, त्योभन्दा अगाडिको स्थितिमा, त्योभन्दा अझ बलियो र अझ मजबुत स्थितिमा हामीले माओवादीलाई उठाउँछौँ। किनकि हामीलाई इतिहासले त्यही कुरा भनिरहेको छ, वर्तमानका चुनौतीहरूले हामीलाई त्यही कुरा भनिरहेको छ र हामी त्यो दिशातिर हामी जान सकेनौँ र हाम्रा प्रत्येक कार्यकर्ताले एउटा आत्मविश्वासका साथ, एउटा इगोका साथ हामीले भन्नुपर्छ, यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो। हामीले ल्याएको व्यवस्थामाथि मोज गरिरहेका छन् आज यथास्थितिवादीहरूले, अहिलेका व्यवस्था विरोधीहरूले। यो कुरा हामीले हमेसा सम्झिनुपर्छ र जनतालाई भन्नुपर्छ, यो व्यवस्थाका ल्याउने यसका प्रमुख हिमायती हामी हो, माओवादी हो र यो व्यवस्था रक्षा गर्ने, हामीले प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्ने दायित्व पनि हाम्रो हो।